Radio Saanvi 96.4।
Radio Saanvi 96.4 मेगाहर्जको यो हो दैनिक सन्ध्याकालीन प्रस्तुति कार्यक्रम सवाल जवाफ।
नमस्कार अनि हार्दिक स्वागत गर्दछु रेडियो सानवी 96.4 मेगाहर्जको प्रस्तुति कार्यक्रम सवाल जवाफमा म दीपक गौतम। रेडियो सानवी 96.4 मेगाहर्जमा हरेक साँझ 6:30 बजेदेखि 7 बजेसम्म प्रसारण हुने यस कार्यक्रम सवाल जवाफमा विशेष गरी समसामयिक गतिविधि, राजनीतिक घटनाक्रम, शिक्षा, स्वास्थ्य, कृषि, रोजगारी लगायत आम जनतासँग प्रत्यक्ष सरोकार राख्ने समय सान्दर्भिक विषयवस्तुमा कुराकानी तथा छलफल गर्ने गर्छौँ। र आज पनि हामी कुराकानी तथा छलफलका लागि उपस्थित भइसकेका छौँ र आज हामीले छलफलका लागि भने निम्ताएका छौँ जनता समाजवादी पार्टी नेपालका संघीय परिषद सदस्य सलाउदिन अहमदलाई र उहाँसँग रहेर हामी राजनीतिक विषयवस्तुमा कुराकानी गर्नेछौँ। उहाँ हाम्रो सम्पर्कमा पनि आइसक्नु भएको छ, त्यसैले ढिलो नगरिकन कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ सर यहाँलाई कार्यक्रममा।
धन्यवाद छ।
पछिल्लो समयमा विभिन्न पार्टीहरूका आफ्ना अधिवेशनहरू, विभिन्न पार्टीगत कार्यक्रमहरूमा बढी व्यस्तता छ। यहाँहरूको चाहिँ पछिल्लो समय कसरी बित्दैछ?
हजुर, एकदम राम्रो। हाम्रो गतिविधिहरू, हाम्रो पार्टीले एउटा सुझ अभियान लिएर आएको छ, जस्तै सङ्गठन सुदृढीकरण र जनजागरण अभियान, त्यही अन्तर्गतका कार्यक्रमहरूमा हामी व्यस्त छौँ। त्यही कार्यक्रममा यो देशैभरि यो अभियान चलिराखेको छ।
एकदम राम्रो कुरा गर्नुभयो यहाँले। पछिल्लो समयमा पार्टीमा विभिन्न खाले खराबीहरू आएको, विभिन्न खराब प्रवृत्तिका व्यक्तिहरू नेतृत्वमा पुगिसकेका भन्ने टिक्का टिप्पणीहरू हुने गरेका छन्। यहाँहरूले कस्तो कार्यक्रम कस्तो छ अलिकति?
हजुर, हाम्रो सङ्गठन सुदृढीकरण भनेको र जनजागरण भनेको दुईटै कुरा हो। सुदृढीकरण भन्नुपछि हामीले सङ्गठनमा व्यक्तिहरूलाई जोड्ने
हजुर,
र आफ्नो समाजवादका नीतिहरूलाई सम्पूर्ण जनतामा लग्ने र त्यसको हामीले जनजागरण गर्ने उद्देश्यले यो कार्यक्रमहरू बनेको हो। नेताहरू जनता बीचमा जानुपर्छ र जनताहरूको दुःखलाई सम्झेर त्यसलाई कसरी हामीले अगाडि बढाउने र हाम्रो पार्टीले लिएको लक्ष्यलाई पूर्ति गर्नको लागि जनता माझमा लगेर र त्यो लायकका नेतृत्व छनौट गरेर अनि त्योलाई हाम्रो फुलफिल गर्नको लागि हामी राज्य सत्तामा गइसकेपछि त्यो सम्पूर्ण कुरालाई फुलफिल गर्ने र अहिले देखिएका जुन हाम्रो अहिले पनि खास गरेर हामीले उठाउँदै गरेको पूर्ण समानुपातिक निर्वाचन प्रणाली होस्, राष्ट्रपतीय प्रणाली होस् इत्यादि कुराहरूमा र संविधानमा भएका केही त्रुटिहरूलाई सच्याउनको लागि हामीलाई बढीभन्दा बढी बहुमतमा हामी जितेर गयौँ भने, प्रतिनिधित्व गर्न सक्यौँ भने अनि मात्र यी त्रुटिहरूलाई हामीले फुलफिल गर्न सक्छौँ भन्ने कुरा जनता माझमा हामी गइरहेका छौँ।
यहाँहरू त सरकारमा हुनुहुन्छ र सरकारमा यहाँहरूको उपस्थिति रहँदा रहँदै पनि गर्न नसकेका त्यस्ता केहीहरू छन् र?
बडा राम्रो प्रश्न गर्नुभएको छ। त्यो के हो भने मैले भन्दै गरेको छु, संविधान संशोधन सरकारमा रहेर केही हुनेवाला छैन। संविधान संशोधनको कुरा छ। नागरिकताको धेरै ठुलो समस्या छ यहाँ मधेसमा बस्ने मधेसीहरू र खास गरेर दिन जे त्रुटिहरूलाई हामी सच्याउनको लागि जनताहरूमा हामीले गएर बढीभन्दा बढी नेतृत्व आफ्नो हातमा आएपछि अनि मात्र संविधान संशोधन हुन सक्छ। त्यो हजुरलाई पनि थाहा छ। त्यसको लागि र अहिले हामी सरकारमा हुँदाखेरि सरकारको नीतिलाई इम्प्लिमेन्ट गर्नको लागि र सरकारमा भएका सरकारले ल्याएका नीति तथा कार्यक्रमलाई जनता समक्ष पुर्याउनको लागि पनि हामीले सहयोग गर्नुपर्छ र त्यसमा पनि हामी लागि परेका छौँ।
यहाँहरूले ल्याउन खोज्नु भएको नीति नियम लगाउन नसक्ने अवस्था त छैन नि, यहाँहरू स्वयं सरकारमा हुनुहुन्छ।
होइन, त्यस्तो छैन। हामीले म पहिला पनि धेरैचोटि भन्ने गरेको छु भने नेपालको परिप्रेक्ष्यमा भन्ने हो भने नेपालमा धेरै धेरै ठुलो ड्रास्टिक चेन्जेसहरू मात्र राजनीतिकमा भयो। राजनीतिकमा व्यवस्थाहरू परिवर्तन भए तर पात्रहरू त्यही छन्, पात्रहरू परिवर्तन भइदिएन। सबभन्दा ठुलो त्यो पात्रहरू परिवर्तन जबसम्म जनताले गर्दैनन् तबसम्म त्यो समस्यालाई समाधान हुन सक्दैन। व्यवस्था परिवर्तन हुँदाखेरि कर्मचारी व्यवस्थामा कुनै प्रकारका परिवर्तनहरू भएन।
पात्र परिवर्तनको कुरा गर्नुभयो यहाँले, अनि त्यो पात्र परिवर्तनको लागि यहाँहरू के गर्दै हुनुहुन्छ त?
अहिले हजुर
जनतालाई जागरुक बनाउनु पर्ने अवस्था आयो नि त।
त्यही हजुर त्यही त त्यसैको लागि त सुझ अभियान अगाडि लिएर आएछौँ। अझ म तपाईँहरूलाई के भन्न चाहन्छु भने अहिले जुन हामीले यो गणतन्त्रमा जब प्रवेश गरियो, सङ्घीयतामा प्रवेश गरियो, जनताको सरकार सिंहदरबार गाउँ गाउँमा गयो। तर सिंहदरबारको अहिले मात्र तपाईँ हेर्नुहुन्छ भने त्यहाँबाट भ्रष्टाचार सिंहदरबारको अब गाउँ गाउँमा आयो कि जस्तो पनि अनुभूतिहरू हुन थालेको छ। ती कारण के हुन सक्ला त? त्यसको सबभन्दा ठुलो कारण के हो भने कर्मचारी तन्त्रमा कुनै प्रकारको सुधारहरू भएन र ब्युरोक्रेसीको जबसम्म सुधारात्मक पहलु हुँदैन, ब्युरोक्रेसीमा जबसम्म सुधार हुँदैन तबसम्म मलाई लाग्दैन कि एउटा जननेताले चाहेर पनि केही गर्न सक्छ। उसले मैले एउटा कुरा भनिराख्दाखेरि तपाईँ स्पष्ट रूपमा, म खास गरेर प्रदेशको कुरा गर्न चाहन्छु, प्रदेशमा तपाईँ हेर्नुहुन्छ यस्तो किसिमको सचिवहरू आउनुहुन्छ जुन एक दिन यहाँ बस्ने, 10 दिन काठमाडौँ बस्ने। त्यस्तै खाले यहाँ जुन हाम्रो स्थानीय तहमा जुन गएका साथीहरू हुनुहुन्छ, स्थानीय तहमा तपाईँ हेर्न सक्नुहुन्छ। एउटा खास गरेर म धोबनी गाउँपालिकाको बासिन्दा भएको नाताले धोबनी गाउँपालिकामा अहिले विगतको 10 करोड 31 लाख रुपियाँ बेरुजु छ। यो प्रदेशभरिमा सबभन्दा बढी बेरुजु भएको गाउँपालिका त्यो धोबनी गाउँपालिका हो।
यहाँहरू स्वयं हुनुहुन्छ, त्यसलाई घटाउन न्यूनीकरणको लागि अब आउने वर्ष नहोस्, अहिले त भइसक्यो, अब आउने वर्ष पनि त्यो अवस्था नआओस् भन्नको लागि यहाँहरू के के तयारी गर्दै हुनुहुन्छ?
त्यो बेरुजु हजुर, त्यसको लागि जस्तै मैले त्यो एउटा पालिकाको कुरा गरेँ, पालिकाको नेतृत्व त्यो तत्कालीन अहिले भन्नुहुन्छ भने नेतृत्व कङ्ग्रेस पार्टीले त्यसको नेतृत्व सम्हाल्दै आएको धोबनी गाउँपालिकामा त्यहाँ रहेका भ्रष्टाचारलाई छर्लङ्ग पारेर नयाँ नेतृत्व आएपछि मात्र त्यो बेरुजुहरू कम हुन जान्छ। र एउटा कुरा मैले सबैभन्दा हटेर के कुरा गर्न चाहन्छु भने जबसम्म ब्युरोक्रेसी र नेता बीचको आपसी कुरा हुँदैन कि हो हामीलाई विकास गर्नु छ, हामीलाई जनताको लागि केही सोच्नुपर्छ, जबसम्म यो दुइटैमा सहमति हुँदैन तबसम्म कुनै पनि ठाउँको विकास हुनेवाला छैन। यो गणतन्त्र र सङ्घीयताले स्मलेस्ट युनिटको रूपमा जुन 3 तहको सरकारको सबैभन्दा तल्लो तहको सरकार जुन गाउँपालिकालाई बनाएको छ, वास्तवमा भन्ने हो भने त्यो जनताको पैसा जनतामा गइरहेछ, तर त्यो राम्रो सदुपयोग हुन सकेको छैन। जति चाहेको हो त्यति हुन सकेको छैन। एउटा गाउँपालिका कार्यपालिकाको कति अधिकार छ तपाईँ यदि हेर्नुहुन्छ भने स्थानीय तहको
स्थानीय भनिन्छ नि सिंहदरबार स्थानीय तहमै आयो, के साँच्चीकै आइपुगेको छ?
एकदम एकदम आएको छ, तर हामीले जिताएर पठाएका, हजुर त्यो त्यही म भन्न चाहेको, हजुर त्यही म भन्न चाहेको।
जनताले अनुभूति नै गर्न पाएका छैनन् त, जनतालाई त अझ बढी भ्रष्टाचार भयो भन्दैछन्।
अब जनताले सही नेतृत्व दिनु पर्यो। एउटा कुरा त मलाई अजीब लाग्छ, थाहा छ गौतमजी, यसमा तपाईँहरू पनि सजग हुनुपर्छ।
हजुर,
अहिले चिया पसलमा थाहा छ के गफ भइरहेछ र यो दुर्भाग्य हो डेमोक्रेटिक कन्ट्रीको लागि, एउटा प्रजातान्त्रिक मुलुकको लागि जुन चिया पसलमा अहिले गफ भइरहेछ, त्यो गफ के भइरहेछ, फलानु गाउँपालिकाको मेयरमा जित्छ, किन? किनभने उसँग धेरै पैसा छ। यो के हो?
अब
के यो पैसा हुनु भनेको पैसा, what is the characters of leaders?
त म तपाईँलाई रोक्दैछु, अब त पैसा बिना चुनाव लड्न सकिन्न भन्ने यो चर्चा परिचर्चा त सबैतिर छ।
एकदम एकदम त्यही म भने यसलाई हटाउनु पर्छ। जब जसले पैसा खर्च गरेर चुनाव लड्छ ऊ पैसा कमाउँछ, स्पष्ट भन्नुहोस्। ऊ बिजनेस गर्यो, उसले 2 करोड रुपियाँ लगाएर खर्च चुनाव लड्यो भने त्यो पछिको दिनमा 10 करोड कमाउँछ, ताकि आउने दिनमा त्यसले 4 करोड रुपियाँ खर्च गरोस्। यो कहाँ गइरहेछौँ हामी? ती म तपाईँलाई भन्दैछु दीपकजी, यसलाई हामीले के गर्नुपर्छ भने आउने उसमा हामी चर्चाको विषय बनाउनु पर्छ कि अब सही नेतृत्व दिनु पर्यो। सही नेतृत्वको लागि तपाईँले बुझेको, जनतामा राखेको भिजन भएको व्यक्तिलाई तपाईँ बनाउनुहोस्। म गाउँपालिकाको कुरा गर्न चाहन्छु। एउटा गाउँपालिकामा यति अधिकार सम्पन्न छ, त्यो गाउँपालिकाले चाह्यो भने +2 सम्म आफै विद्यालय सञ्चालन गर्न सक्छ। तर एउटा दुःखको कुरा हो, कहीँ पनि कुनै पनि गाउँपालिकाको तपाईँ बजेट हेर्नुहोस्, विद्यालयमा शून्य बजेट छ, कृषिमा शून्य बजेट छ। कि बिना तपाईँको स्वास्थ्य, कृषि र शिक्षामा तपाईँ अव्वल नम्बर, तपाईँ जिडिपी हासिल गर्न सक्नुहुन्छ।
समयमा समयमा तलबसम्म खुवाउन सकिरहेका छैनन् नि त।
तपाईँको त्यही तपाईँ धोबनीको कुरा म गर्छु। धोबनीमा हेर्नुहोस् त, एउटा विद्यालय छ, त्यहाँ विद्यार्थीहरू मारामार गरेका छन्। हिजो अस्तिको तपाईँ मैले भिडियो बाहिर हेरेको थिएँ। किन त्यहाँ शिक्षक छैन? कति दुर्भाग्यको कुरा हो। मेरो एउटा विद्यालय छ मेरो गाउँपालिकाको मेरै वार्डमा, अजिज मिया मावि विद्यालय, त्यहाँ 1300 विद्यार्थी छन्, 1300 विद्यार्थी छन्, तर शिक्षक भन्नुहुन्छ भने 8 जना शिक्षक छ।
हजुर हजुर हजुर।
कसरी पढाइरहेछौँ, कसरी धाइरहेछ?
भर्खरै भर्खरै विद्यालय के अरे शिक्षक माग गर्दै सूचना पनि जारी भएको हामीले पाएका थियौँ त्यो माविमा।
हजुर एकदम
तर यस्तो सुनिन्छ नि कि स्कुलहरूमा स्थानीय तहका त्यही नेतृत्वमा रहेकाले आफ्ना आफ्ना मान्छेहरू मात्र नियुक्त गर्छन् भन्ने चर्चाहरू हुने गर्छन्।
हजुर। त्यो अन्य ठाउँमा होला, तर मेरो विद्यालयमा छैन। त्यो अन्य ठाउँमा होला, मेरो विद्यालयमा छैन।
हजुर हजुर हजुर
मेरो विद्यालयमा हो। अहिले पनि स्वयंसेवक विद्यार्थीहरू अहिले पढाइरहेछन्, मैले भने नि स्वयंसेवक छन्, ती स्वयंसेवकलाई प्राथमिकता दिने।
हजुर हजुर।
तर त्योभन्दा राम्रो भिजन, त्योभन्दा राम्रो ट्यालेन्टेड कोही आयो भने उसको नियुक्ति हुन्छ नि, यसमा कहीँ ऊ छैन।
ए
तपाईँ एकचोटि म आग्रह गर्छु, तपाईँ त्यो विद्यालयको बारेमा एकचोटि सोचिदिनुहोस्। त्यो विद्यालय पुरै धोबनी गाउँपालिकाको त्यो एउटा विद्यालय, त्यसलाई नमुना विद्यालय, त्यहाँको वडा अध्यक्षले पूर्ण रूपले सक्रिय भएर लाग्नु भएको छ। त्यो विद्यालय जम्मा प्रावि विद्यालय थियो, उहाँले यतिकै समयमा त्यसलाई मावि बनाउनु भयो र त्यो एरियाको विद्यार्थीहरू पढ्न आउँछ।
तपाईँहरू जस्तो युवा नेता लाग्नुभयो भने असम्भव भन्ने कुरा केही पनि हुँदैन। त्यसैले हामी कामना गरौँ तपाईँलेहरूले आँटेको कुरा होस्, विद्यालय राम्रो बनोस्। र हामी अब यतातिर यो मधेसी शहीद प्रतिष्ठान भर्खर मात्र हिजो मात्र पूर्णता पाएको छ त्यसले, अनि त्यसमा चाहिँ यो शहीद परिवार र घाइते भएकाहरूको परिवारको, शहीद परिवारको भनौँ, परिवारका सदस्यहरू पनि 4 जना सदस्य रहने प्रावधान अनुसार 4 जना सदस्यहरूको हिजो मात्र घोषणा भएको छ।
हजुर
त्यसमा 12 पर्साको पर्नै सकेको छैन। अब 12 पर्साको पर्नुपर्ने हो कि होइन, के लाग्छ यहाँलाई?
राम्रो, 4 जना हुनुहुन्छ।
हजुर हजुर।
4 जना भनेको यो 8 जिल्ला हो नि, 8 जिल्लामा ठिक छ, मैले त्यो बुझेँ, त्यो सबै क्राइटेरिया होला, कुनै प्रकारका ऊ होला।
त 12 र पर्सा मध्ये एउटाको त आउनु पर्ने।
अब यसमा परेन भने अर्कोमा पर्छ, न कुरा नहुने होइन। सबभन्दा ठुलो महत्त्वपूर्ण कुरा यो हो कि एउटा प्रतिष्ठान गठन भयो, मधेसी शहीदहरूको नाममा एउटा बोल्ने संस्थाको गठन भयो। यो सकारात्मक कुरा न हो। कुन पर्यो कुन परेन त्यो ठुलो कुरा होइन। परेन भने आउने दिनमा पर्सा बाह्रका पर्छन् नि, त्यसको एउटा अद्यावधि हुन्छ नि, त्यो निश्चित समय हुन्छ नि, 4 वर्षको समय हुन्छ नि। आउने दिनमा पर्सा बाह्रबाट पनि पर्छन्, आउने दिनमा सप्तरीको, धनुषाको, सिराहाको सबै जिल्लाका पर्छन् नि, सबै ठाउँमा शहीद भएका छन्, त्यो सबै पर्छन्। त्यो मलाई लाग्दैन त्यो डिस्कसनको विषय हो, त्यो होइन।
मधेस आन्दोलनमा मुख्य केन्द्रबिन्दु बनेको थियो पर्साको वीरगञ्ज। त्यसैले यहाँको पनि यहाँ धेरै शहीदहरू पनि हुनुभयो र यहाँको पनि शहीद परिवारका एकजना सदस्य भएको भए यहाँको लागि अलिकति राहतको विषय हुन सक्थेन र?
एकदम एकदम राम्रो हुन्थ्यो। सबै जिल्ला हुनुपर्छ र हाम्रो चाहना पनि हो, यहाँकोबाट हुनुपर्थ्यो। तर मैले के भने यो एकचोटिको लागि मात्रै होइन, त्यसको एउटा टेन्युर हुन्छ, टेन्युर समाप्त भएपछि अर्को जिल्लाका आउँछ नि। त्यो एउटा राम्रो कुरा मैले यही भने कि राम्रो कमसेकम एउटा भयो, मधेसी शहीदहरूको लागि बोल्ने एउटा संस्थाको निर्माण भयो, यो सबभन्दा महत्त्वपूर्ण कुरा हो। र कहीँ नभएको हाम्रो केन्द्रमा पनि छैन यस्तो शहीदहरूको बारेमा। तैपनि यो देश बनाउनको लागि त हजारौँ शहीद भएका छन्, 14,000 व्यक्ति शहीद भएका छन् नि।
यहाँले बडो राम्रो राम्रो कुराको उठान गर्नुभएको छ कि अब हुने गरेका भ्रष्टाचार, ढिला सुस्ती अनि कर्मचारीहरूको अनुपस्थितिका जति पनि घटनाक्रमहरू छन् त्यसलाई हटाउने, शुद्धिकरण गर्ने, यसको लागि त पुराना नेता होइन, नयाँ युवाबाट नेतृत्वमा आउनुपर्छ।
अब मधेसमा पनि मधेस
यहाँहरूको पार्टीमा के छ, युवा नेतृत्वलाई कतिको स्थान दिइने योजना बनाइँदैछ, के छ स्थिति?
हाम्रो पार्टी त खास गरेर युवा नेतृत्व नै अगाडि आउने हो। तपाईँ जहाँ पनि जानुहोस्, जसको पनि हाम्रो पार्टीको नेतृत्व नै युवाले नै सम्हाल्दै आएका छन्। हाम्रो पार्टीमा नयाँ अनुहार, नयाँ युवा नै हुन्। र म जनता समक्ष पनि त्यही म आग्रह गर्न चाहन्छु कि नेता बनाउने भनेको जनताले बनाउने हो र जनताले पनि त्यस्तै नेतृत्व सम्हाल्ने र भिजन भएका नेताहरूलाई प्रत्येक ठाउँबाट अगाडि बढाउनु पर्छ र हाम्रो पार्टीले युवालाई एकदम ठाउँ दिएर अगाडि बढाइराखेको अवस्था छ।
भिजनको कुरा गर्नुभयो, नेता बन्नको लागि कुनै शैक्षिक योग्यताको त्यस्तो कुनै प्रावधान नहुँदा शैक्षिक योग्यता नभएका पनि नेतृत्वमा पुगेर भिजन भएन भन्ने कुरा पनि हुन्छ नि, यहाँलाई के लाग्छ?
यसमा अलिकति मेरो फरक धारणा हुन्छ सर। कुनै आवश्यकता छैन पढे लेखेका मान्छेहरूसँग भिजन हुन्छ, यो आवश्यकता छैन। जो हाई एजुकेसन छ त्योसँग नै राम्रो हुन सक्छ त्यो पनि होइन। म के भन्छु भने बुद्धिजीवी र साक्षरमा फरक छ। एउटा नेता बुद्धिजीवी हुनुपर्छ, उसले धेरै थोक जानेको हुनुपर्छ, त्यो पढेर होस् या पढेर होस्, तर एउटा भिजन हुनुपर्छ, उसले बोल्ने, उसले काम गर्ने एउटा शैली हुनुपर्छ। त्यो के गर्न सक्छ त? एउटा जस्तै गाउँपालिकाको म गाउँपालिकामा सेन्टर्ड भएँ, एउटा गाउँपालिकामा तपाईँ जितेपछि के के गर्ने, यो कहिले हाम्रो नेपालमा आउँछ? कमसेकम पर्सा जिल्लाबाट सुरुवात गरौँ भन्नुपर्ने। तपाईँ जितेपछि के के गर्ने र तपाईँले के के गर्नुभयो? जितेकालाई यो सोध्नु पर्यो, तपाईँ के के गर्नुभयो त्यो गिनाउनुहोस्। तपाईँले शिक्षामा के गर्नुभयो, स्वास्थ्यमा के गर्नुभयो, तपाईँले सिँचाइमा के गर्नुभयो, त्यो सुशासनमा तपाईँले के गर्नुभयो? यो कुरा अब आउने दिनमा तपाईँहरूबाट सुरु हुनुपर्छ। यसको सुरुवात गरौँ। र अब नेताको क्यारेक्टर भनेको पैसा होइन, नेताको क्यारेक्टर भनेको उसको भिजन हो। र जबसम्म जुन पालिकामा भिजन भएका व्यक्ति तपाईँको नेतृत्वमा आउँदैन, त्यो पालिकाको हविगत योभन्दा पनि बदतर हुन्छ। किनभने यस्तो यो अब यसलाई राम्रो भनौँ कि नराम्रो भनौँ, जुन अवस्थाले यो सङ्घीयतामा शिक्षालाई गाउँपालिकामा ल्याएको छ, यो शिक्षालाई बर्बाद गर्ने यदि पालिकाले राम्ररी ह्यान्डल गरेन भने शिक्षा नै बर्बाद हुन्छ। र जुन ठाउँको शिक्षा बर्बाद हुन्छ त्यहाँका नेतृत्व, त्यहाँबाट निस्किने बच्चाहरूको भविष्य कति अन्धकार हुन्छ भन्ने कुरा तपाईँ हामीलाई भन्नुपर्ने हुन्छ।
कुनै भनाइ छ, एउटा महान महान व्यक्तिको भनाइ छ, कुनै देशलाई बर्बाद गर्नु छ भने त्यहाँको शिक्षा नीतिलाई बर्बाद गरिदिनु, त्यहाँको शिक्षालाई बर्बाद गरिदिनु। र हाम्रो देशमा अहिले त्यही हुँदैछ, शिक्षा क्षेत्र नै बर्बाद हुँदैछ।
हजुर,
र यहाँले पनि भन्नुभयो स्थिति खराब छ, त्यसैले शिक्षा क्षेत्रलाई सुधार गर्नुपर्ने मुख्य आवश्यकता देखिएको छ।
एकदम
अनि यहाँहरूले आफ्नो गाउँपालिकातिर के गर्दै हुनुहुन्छ? शिक्षालाई अझ सुधार गर्ने कुनै नयाँ योजनाहरू छन् कि यहाँहरूसँग, अरूले पनि त्यो कुरालाई अनुकरण गर्न मिल्ने खालका?
हजुर। यदि मैले एउटा वडाको कुरा गरेँ, किनभने गाउँपालिका हाम्रो हातमा छैन। गाउँपालिका यदि हामी जित्यौँ भने हाम्रो प्राथमिकता, हाम्रो पहिलो प्राथमिकता हुन्छ शिक्षा, स्वास्थ्य, सिँचाइ, सडक। सडक मलाई भन्नुहुन्छ भने सडक मेरो प्राथमिकतामा सबभन्दा पछाडि हुनुपर्छ। सडक पहिलो प्राथमिकता भनेको शिक्षा हो। तपाईँले एउटा बडा हाँसो उठ्छ हाम्रो गाउँपालिकाको कुरा सुन्नुहुन्छ भने, मलाई लाग्छ अहिलेसम्ममा 4-5 करोड रुपियाँ मन्दिर मस्जिदमा गएको छ, मन्दिर मस्जिदमा गएको छ।
हजुर हजुर हजुर। मन्दिर मस्जिद भनेको त स्थानीयले आफूले चन्दा उठाएर गर्नुपर्ने, स्थानीय सरकारले लगानी गर्नै नहुने क्षेत्र हो।
अब भन्नुहोस्, त्यस्तो अब हाम्रो जनतालाई पनि त्यही चाहियो।
त्यो अस्पतालमा लगानी गर्नुपर्ने,
हाम्रो नेतालाई भोट चाहियो। भोट के को आधारमा? धर्मको आधारमा। म उसको मन्दिर बनाइदिएँ, म उसको मस्जिद बनाइदिएँ, उसले मलाई भोट दिन्छ।
त्यो पैसा त अस्पतालमा खर्च गर्नुपर्ने।
त्यो जहाँ जुन ठाउँको अस्पताल हो, शिक्षा हो, हाम्रो त शिक्षाको जर्जर अवस्था छ। म तपाईँले भने जर्जर अवस्था छ। हामी त्यो ठाउँमा गयौँ भने आँखाबाट आँसु आउँछ।
त्यति मात्र तपाईँको गाउँपालिकामा के छ सर?
हामी
अहिले त पछिल्लो समय पर्सामा स्वागतद्वार बनाउने एउटा लहरै चलेको छ, यहाँकोमा के छ?
मेरोमा त झन् त्यो कुरै छोड्नुहोस्, हरेक वडाको मुख्य गेटमा म त त्यहाँ कतै कुरा गरेँ, एकचोटि जाँदाखेरि त्यहाँ गेटमै यति हिलो थियो।
हजुर हजुर हजुर
म भने गेट घरै बनाउनुहुन्छ भने घरमा गेट हाम्रोतिर बनाउने चलन कब छ? जब घर पुरा चिटिक्क परिहाल्छ अनि स्वागतको लागि गेट बनाइन्छ नि।
हजुर हजुर।
पहिला घर बनाउनुहोस्, पहिला गाउँ बनाउनुहोस्, पहिला सडक बनाउनुहोस्, पहिला स्कुल बनाउनुहोस्, पहिला अस्पताल बनाउनुहोस्, अनि तपाईँ गेट बनाउनुहोस् न। गेट भनेको प्रवेशको लागि हो, तपाईँले राम्रो देखाउनको लागि गेट बनाउने हो नि। अब तपाईँको उहीँ व्यवस्था छ, त्यसैमा गेट बनाउनुहुन्छ। अब के भन्नुहुन्छ, त्यो सब कमिसनको कुरा हो।
त्यो केही होइन, कमिसनको र आफ्नो नाम लेखाउने होडबाजी हो। त्यो गेटमा आफ्नो नाम लेखिया छ, बस त्यही हो। त्यो प्रचार गर्ने एउटा शैली हो।
अनि त्यो
त्यसबाट जनताको पैसा बर्बाद हुने हो, अरू त्यसमा केही।
उपलब्धिहीन विषयमा, उपलब्धिहीन शीर्षकमा त्यत्रो रकम खर्च हुँदा त्यसको अरू पार्टीहरूले विरोध गर्नुपर्ने होइन?
अरू तपाईँ को भन्नुहुन्छ? सबै पार्टीले गरेको छ, सबै पार्टीले गरेको छ। जसले पाएछ त्यसले गरेको छ। कसैलाई तपाईँ सुहाउन, कसैले तपाईँ राम्रो भन्न सक्नुहुन्न। जसलाई पाएछ सबैले गरेको छ।
ए,
र त्यो जनताको पनि कहीँ कहीँ त्यो आवाज उठ्छ कि हाम्रो गाउँमा गेट भइदियो भने हुन्थ्यो। कि तपाईँ कस्तो किसिमको हो यो समाज छ हाम्रो?
एकै ठाउँमा दुईटा गेट बनेको भन्ने पनि चर्चा आउँछ कहिलेकाहीँ।
छ छ छ छ, यो बौद्धरामाईमा हो सायद, बौद्धरमाईमा हो, बौद्धरमाईमा हो।
हजुर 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 हजुर, एकै ठाउँमा दुईटा गेट बनेको छ, त्यस्तो गर्न त नमिल्ने हो क्यारे, होइन?
हजुर, यो त सरकार राम्रो भएको भए यो सबैको पैसा उसुल गर्थ्यो, बनाउनेहरूको पैसा वसुल गर्नु पर्थ्यो।
अब हामीले शासन व्यवस्था त्यस्तो बनाउनु पर्ने अवस्था आएन र?
मैले त्यो भन्न बडा मलाई अचम्म लाग्छ। यो हामी अब जनताले विचार गर्नुपर्छ। तपाईँ आफ्नो नेतृत्व कस्तोलाई दिने? त्यहीँ गेट बनाउनेलाई दिने, त्यहीँ भ्रष्टाचारी गर्नेहरूलाई दिने, त्यहीँ मन्दिर मस्जिदमा पैसा लगाउनेहरूलाई दिने? तपाईँलाई जस्तो तपाईँ छनौट गर्नुहुन्छ तपाईँ त्यस्तै पाउनुहुन्छ नि। तपाईँ स्कुल बनाउनेलाई दिनुहोस् न, तपाईँ अस्पताल बनाउनेलाई दिनुहोस् न, तपाईँ सडक बनाउनेलाई दिनुहोस्, तपाईँ सिँचाइको व्यवस्था गर्नेलाई दिनुहोस्, तपाईँ गाउँमै रोजगारको सिर्जना गर्नेलाई दिनुहोस्। मसँग भिजन छ, 5 वर्षमा के के गर्न सकिन्छ। एउटा कुरा स्पष्ट छ सर, यो मन्त्री परिषद प्रदेश र सङ्घको जुन मन्त्री परिषद छ, जुन बेला पनि त्यो मुख्यमन्त्री या प्रधानमन्त्री हट्न सक्छ, तर यहाँको मन्त्री परिषद भनेको एकचोटि निर्वाचित भइसकेको मुखिया 5 वर्ष रहन्छ।
हजुर हजुर,
त्यसले जे चाह्यो त्यही गर्न सक्छ नि निर्णय गरेर। तर कसले के नयाँ नमुना काम गरेको छ हेर्नुहोस्, तपाईँ सोध्नुहोस् अब तपाईँले के नमुना काम गर्नु, तपाईँले जनताले किन भोट दिने? तपाईँ एउटा नमुना काम गर्नु भएछ भने दिनुहोस्, तपाईँले हामी अगाडि बढाउँछौँ। यो कुराको चर्चा परिचर्चा हुनु पर्यो, न कि यो कुराको चर्चा परिचर्चा हुनु पर्यो कि फलानामा चुनाव जित्छ किनभने उसँग पैसा छ। यो हाम्रो लागि धेरै ठुलो यो समाजको कोड हो, क्यान्सर हो, क्यान्सर हो। यसले समाजलाई कहाँ लग्छ? यसलाई हामी
निर्वाचन आउँदैछ, अबको एक वर्षपछि करिब करिब एक वर्षमा निर्वाचन हुने चर्चा परिचर्चा चल्दैछ, पक्कै पनि होला। त्यसअघि यहाँहरू जस्ता युवा नेतृत्वहरूले यो म्यासेजलाई, यो सन्देशलाई जनजनमा पुर्याउनु पर्ने आवश्यकता पनि देखिन्छ, होइन र?
एकदम एकदम हामी जुन ठाउँमा छौँ, जहाँ छौँ, आफ्नो जनजागरण अभियानमा समेत यो कुराहरू हामी भन्दै गरेका छौँ। अबको नेतृत्व हाम्रो पार्टीले संघीयता ल्याइदियो, हाम्रो पार्टीले पालिका बनाइदियो, हामीले सङ्घर्ष गऱ्यौँ, अब त्यो सङ्घर्षका दिन गए, अब विकासको कुरा गर्नुपर्छ। कति दिन त्यही सङ्घर्षमा हामी आफ्नो अधिकारात्मक सङ्घर्ष हामीले पाएका छौँ, जुन पाएका छौँ त्यसलाई संस्थागत गरौँ र हाम्रो जुन तहहरू, जुन 3 तहका सरकार भनेको छ, त्यो सरकारको हामी कमसेकम धोबनी गाउँपालिका या छिपरमाई गाउँपालिका, कालिकामाई, जगन्नाथपुर, जुन पनि पालिकाको कुरा गरौँ, त्यो पालिका त सरकार हो नि। त्यो सरकारलाई प्रत्येक वर्ष सबभन्दा कम बजेट आउने भनेको मेरो पालिका हो, किनभने सबभन्दा सानो हो, 17 करोड रुपियाँ आउँछ। त्यो 17 करोडको मैले सदुपयोग गर्नुपर्ने कि नपर्ने र म त्यो गरिरहेछु कि गरिरहेको छैन, त्यो जनतालाई बुझ्ने बेला भएको छ। जनताले बुझोस् कि मेरो जगन्नाथपुर गाउँपालिकामा एक वर्षमा 30 करोड रुपियाँ आउँछ, त्यो 30 करोड रुपियाँको हिसाब किताब लिनुपर्ने बेला भएको छ। स्कुलमा कति लगानी भयो, अस्पतालमा कति लगानी भयो, त्यहाँका व्यक्तिहरूको आय आर्जनमा कति पालिकाले लगानी गर्यो, त्यो समय बुझ्ने बेला आएको छ। त्यस कारणले गर्दा अब हामीले, अब जनताले पनि बुझ्नुपर्छ, तपाईँले नेता के को आधारमा सिलेक्सन गर्ने? पार्टी छोडिदिनुहोस्, पार्टी चाहिँदैन। म त हाम्रो पार्टीले भनिराखेको छ, स्थानीय तह पार्टीले सुन्नुपर्छ। तपाईँ एउटा कुशल व्यक्तित्व तपाईँ अगाडि बढाइदिनुहोस्, पार्टीलाई छोड्नुहोस्, पार्टीको कुनै काम छैन स्थानीय तहको चुनावमा, अनि मात्र तपाईँ त्यो आफ्नो गाउँ निर्माण गर्नु।
निश्चय पनि यहाँले उठाउनु भएको यो विषय एकदम महत्त्वपूर्ण छ। स्थानीय तहमा पार्टीगत होइन, व्यक्ति हेरेर अब निर्वाचन गर्ने बेला आएको छ। पक्कै पनि यो जनताले बुझ्न सकेमा भोलि स्थानीय तह विकसित हुनेछ। हामी रमाइलो र एकदम सार्थक कुराकानी गरिरहेका थियौँ, तर हाम्रो निर्धारित समय लगभग लगभग अन्त्य अन्त्यतिर छ। मैले सोध्न छुटाएका यहाँले भन्नै पर्ने केही कुराहरू छन् भन्ने राख्न सक्नुहुन्छ।
हजुर, म एउटै कुरा, यो यस्ता समयका बावजुद पनि तपाईँले मेरो समय मिलाइदिनु भयो। तपाईँ लगायत सानवी एफएम र सम्पूर्ण दर्शकलाई मेरो तर्फबाट के छ भने अब आउने दिनमा पार्टीलाई एउटा धर्मको रूपमा नठानौँ। पार्टी भनेको तपाईँले व्यक्ति अनुसार परिवर्तन पनि गरौँ र आउने दिनमा बुजुर्ग पार्टीहरूलाई छोड्नुहोस् र नयाँ भिजन भएका पार्टीहरूका साथ आउनुहोस् र जुन परिवर्तनहरू भए ती परिवर्तनलाई संस्थागत गर्नको लागि जनता समाजवादी पार्टी तपाईँहरूको घर घरमा गइरहेछ, त्यसका सदस्यता लिनुहोस् र तपाईँहरू सम्पूर्ण हामीलाई एकचोटि विश्वास गरेर यो देशको नेतृत्व दिनुहोस्। हामी अवश्य केही न केही परिवर्तन गर्छौँ।
व्यस्त समयका बावजुद यहाँले समय दिनुभयो, यसको लागि हार्दिक आभार भन्दै कार्यक्रमबाट छुट्टिन चाहन्छु सर।
धन्यवाद।
हस्त, नमस्ते। आदरणीय श्रोताहरू, हामी छौँ कार्यक्रम सवाल जवाफमा र आजको सवाल जवाफमा हामी कुराकानी गर्दै थियौँ जसपाका संघीय परिषद सदस्य सलाउदिन अहमदसँग। उहाँसँग रहेर हामीले राजनीतिक विषयवस्तुमा, राजनीतिक विषयमा कुराकानी तथा छलफल गरेका थियौँ। आजको हाम्रो निर्धारित समय सकिसकेकाले प्राविधिक मित्र सानुलाई विशेष धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता दीपक गौतम बिदा चाहन्छु। हस्त, नमस्ते।